त्यसरी सिद्धार्थ गौतमको जित भयो त्यति बेला पनि। त्यस्तै गरेर ज्योतिष शास्त्रमा पनि सिद्धार्थ गौतमको जित भयो। हात्तीको पिठ्युमा चढ्ने क्रममा पनि सिद्धार्थ गौतमको जित भयो। घोडा कुदाउने क्रममा पनि सिद्धार्थ गौतमको जित भयो। जित भए पश्चात आखिर अन्तिममा अनि सबैलाई विश्वास भयो सिद्धार्थ गौतम नै सर्वश्रेष्ठ रहेछन्, उहाँभन्दा के अरे शक्तिशाली व्यक्ति अहिलेको समयमा र यो क्षेत्रमा चाहिँ अरू रहेनछन् भन्ने कुरा सबैलाई थाहा भए पश्चात अनि आखिर नाग्नबेचन नामक मालिकले आफ्नी सुपुत्री छोरी यशोधरा देवी 32 लक्षणले युक्त भएकी कन्या सिद्धार्थ गौतमलाई अर्पण गर्नु बाध्य भएर अर्पण गर्नु पर्यो। अनि सिद्धार्थ गौतम र यशोधरा देवीको भव्यताको साथ विवाह भयो र सिद्धार्थ यशोधरा देवीसँग अनि रमाएर बस्नुभयो। त्यसरी विवाह भए पश्चात पनि अनि उहाँ बालपनदेखि नै पनि उहाँको स्वभाव चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अरूसँग नअल्मलिने, पढ्दा पढ्ने, लेख्दा लेख्ने, केही तालिम गर्नुपर्दा तालिम गर्ने, शिक्षकको जुन नियमअनुसार पालना गर्ने, जो पालना गर्ने त्यसको जुन र ओभर टाइममा चाहिँ उहाँ एकातिर फर्केर अनि ध्यानमा नरहने, अरू बालबच्चाहरू जस्तो चकचक गर्ने, खेल्ने ओर्ने त्यस्तो किसिमको स्वभावको हुनुहुन्न थियो। त्यसरी नै बस्नुहुन्थ्यो। एक दिन बगैँचामा चर्दै गरेको हाँसलाई देवदत्तले बाण प्रहार गरेछ। त्यो बाणले लागेर हाँस पछारियो। पछारिनु साथसाथै अनि सिद्धार्थ गौतमले देख्नुभयो। सिद्धार्थ गौतम पहिले कुदेर गएर देवदत्तले टिप्नु नपाउँदाखेरि त्यो हाँस टिपेर ल्याएर अनि काखमा राखेर के अरे राखेर हाँसलाई अब लागिहाल्यो भनेर अनि माया गरेर करुणाले अनि गालेर बस्ने समयमा चाहिँ देवदत्त आइपुग्यो। देवदत्तले यो हाँसलाई मैले बाण हानेको हुँ, मैले मारेको हुँ, त्यसले गर्दाखेरि चाहिँ यो मेरो शिकार हो, मलाई दिनुपर्छ, यो मेरो हो भनेर अनि उसले दाबी गर्यो। तर सिद्धार्थ गौतमले भन्नुभयो, मार्नेको त हुँदैन, बचाउनेको चाहिँ हुन्छ। यो त म त बचाउनु खोजिरहेको छु। अब यसको काँडा झिक्ने, त्यस पछाडि यसको घाउमा म दबाई गर्ने, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बचाउने तर्खरमा छु। तिम्रो प्राण र यो हाँसको प्राण, मेरो प्राण एउटै हो, प्राणमा फरक पर्दैन। तिमी पनि बाँच्न चाहन्छौ, म पनि बाँच्न चाहन्छु भने यो हाँस पनि बाँच्न चाहन्छ। त्यसले गर्दाखेरि चाहिँ मार्नेको हुँदैन, बचाउनेको चाहिँ हुन्छ भनेर त्यस्तो किसिमको एक आपसमा झगडा भयो। आखिर सिद्धार्थ गौतम एक किसिम राजाको छोरा राजकुमार पनि भएको कारणले गर्दाखेरि चाहिँ महाराज शुद्धोधनको प्रभावले पनि अनि अब भनौँ देवदत्तले त्यति ठुलो जवाब दिन सकेन र सिद्धार्थ गौतमले अनि त्यस हाँसलाई बचाउने कार्य गर्नुभयो। हाँसलाई मात्रै नभएर सम्पूर्ण प्राणीहरूलाई राम्रो होस् भन्ने किसिमको विचार चाहिँ उहाँको थियो। आफ्नो र प्राणीहरूको के अरे आत्मा एउटै हो, दुःख उत्तिकै हो, बाँच्ने रहर उत्तिकै हो भन्ने किसिमको विचार चाहिँ उहाँको थियो। मुनीन्द्र जसको सुखमा खुसी छन्, जसको व्यथामा उनी खिन्न हुन्छन्, तिनीहरूको खुसी नै मुनिको खुसी हो, अपमान तिनको पनि हो नैको भनेर बोधिचार्य अवतार पुस्तकमा यसरी भनौँ गीती छन्दको रूपमा चाहिँ अनि रचेर समावेश गर्नुभएको छ।
शान्ति दियो। भगवान बुद्धको विचार यस्तो रहेछ, भगवान बुद्ध यस्तो किसिमको स्वभावमा हुनुहुँदो रहेछ। ज्ञान प्राप्त गरेपछि त भगवान नै बन्नुभयो, तर ज्ञान प्राप्त नगरिकन पनि उहाँको स्वभावै छुट्टै किसिमको रहेछ भन्ने किसिमको चाहिँ उहाँले विचार राखेर शास्त्रमा यसरी समावेश गर्नुभएको छ।
पछि दिनलाई म अनुरोध गर्दछु र नजिकमा भएको हाम्रा अग्रजहरू स्वयंसेवक भाइ बहिनीद्वारा हानेबालम सुरु हुँदैछ र यस हानेबालमलाई प्रशिक्षण दिनका लागि प्रशिक्षकको रूपमा गुरु पेमा लामा, पेमा सिंहज्यूले भाइ बहिनीहरूलाई धेरै दिन अगाडिदेखि नै।
बौद्ध गुम्बाले आयोजना गरेको यस 5 दिने विश्व शान्ति पूजामा पालिदिनुहोस्, कथा श्रवण गरिदिनुहोस्, यस पूजा कार्यलाई सफल पारिदिनुहोस् र आफू लाभान्वित हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी धेरै धेरै खर्च गरेर तीर्थतिर हामी यात्रा गरेर पुण्य लाभ गर्ने कर्म गर्छौँ, तर आज हाम्रै घर आँगनमा जसरी हामी टाढा गएर मानेमङ्गलम पाठ सुरु गरी अन्त्य गरिसकेको छ र अब केही समयमा नै हाम्रा पूज्य गुरुद्वारा हामी कथा सुन्नेछौँ। लगभग मैले बिहानदेखि नै बेलुकीसम्मको कार्यक्रमको सेड्युल बताइसकेको छु र पर्सि हामीले यस गुम्बा निर्माणदेखि अनि बेलुका चेबलम रहेको छ र 2 गते।
भनेर भन्नुभयो। म यो भाँडैसँग चढाउँछु भन्यो भने अब फेरि हेर्दाखेरि सुनको थाली छ, सन्यास भइसकेपछि सुन र चाँदी लिनै नहुने, कसरी लिने? केही समय विचार गर्नुभयो, सुन र चाँदी सन्यास धर्म लिने मान्छेले लिनु हुँदैन, तर अरूले चाहिँ लिनु हुँदैन।
मैले चाहिँ लिनुहुन्छ, मैले लिँदा केही फरक पर्दैन भन्ने उहाँले विचार गर्नुभयो र त्यो सुनको थालेर राखेको छ, जसले पाखानी गरेर खेदाउन सकिरहेको छैन त्यो व्यक्तिले चाहिँ अनि सन्यास धर्म लिए पनि लिएपछि सुन र चाँदी लिनु हुँदैन, किन लोभिन्छ, लोभमा फस्छ भन्नको लागि। तर अनि केही पर जाँदाखेरि अनोमा नाम गरेको नदी थियो, त्यो नदीको किनारमा बस्नुभयो र अनि त्यो खिर ग्रहण गर्नुभयो। अब त्यो सुनको थाली जसरी हामी टपरामा खाना खायौँ भने अनि केही लोभ नगरिकन त्यो फ्यासै टपरा खान्छौँ नि, हो त्यत्तिकै हो उनीहरूको लागि। अब त्यो त्यस पश्चात मैले सुनको थाली खान्छु, मैले बहिनीलाई जीवन दान दिएको छु। यस्तै यस्तै तरिकाले मैले यही पृथ्वीमाथि जन्म लिँदै पटक पटक मैले त्यस्तो किसिमको चाहिँ कीर्ति कायम गरेको छु। कति छ मेरो पुण्यले, पुण्यको हेतुले श्रेष्ठ सम्बोधि प्राप्त गर्न सक्छ सक्दैन र हुन्छ हुँदैन र त्यसमा पुरा सफल हुन सक्छु सक्दिनँ भन्ने किसिमको कुराहरू र मेरो पुण्य कति छ भन्ने किसिमको कुराहरू यही पृथ्वी माताले जान्ला भनेर अनि हात झारेर, दाहिने हात झारेर अनि पृथ्वीलाई छुनुभयो। जुन समयमा भैँचालो आयो, केही भैँचालो आएको अनुभव भएको थियो।
नपड्किन्छ।
उहाँको बस्नुभएको सानो सानो रहेको केही भाग फुटेर जग्गा जमिन चर्कियो। चर्किए पश्चात त्यति बेला अनि पृथ्वी देवी एउटा हातमा सुनको कलश, अर्को हातमा तत्काल अब भइहाल्यो, श्रेष्ठ सम्बोधि प्राप्त गर्ने बेला भइहाल्यो, अब धेरै दिन पर जाँदैन भनेर चाहिँ अनि त्यतिकै पृथ्वी देवी अलापिए पश्चात अनि ती मार्शल गर्न थाले, अपवाद गर्न थाले, गाली गर्न थाले, तर पनि उहाँको ध्यानलाई बिथोल्न सकेन।
लाइट पनि यतै लानु ल, जता जता।
ढुङ्गा मुढा बसाउँदाखेरि उहाँको शरीरमा लाग्ने बित्तिकै फुलको थुगा भएर झरिदिन्थ्यो। अरूले विभिन्न किसिमको अपवादहरू, गाली सोर्ने त्यस्तो किसिमको चाहिँ शब्दहरू प्रहार गर्दाखेरि उहाँले ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा भन्ने मात्रै उहाँको कानमा पर्थ्यो। जसरी मौरीको साथमा पुगे पश्चात जस्तै किसिमको रसले पनि मोहको रूप धारण गर्छ। बिहान पखको घामले त्यस स्तूप छोर्तेनको गजुरमा लाग्यो। गजुरमा लाग्दाखेरि त्यो गजुरको छाया चाहिँ पानीमाथि परेको थियो, नदीमाथि परेको थियो र नदीले त्यो पाँचवटा कमिला भएको पत्तालाई बगाएर ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै छल्कोले चाहिँ एक फन्को घुमाउँदाखेरि चाहिँ अनि त्यो गजुर छोर्तेनको गजुर चाहिँ बिचमा परेको थियो। छोर्तेनको गजुरको छायालाई पानीको वेगले पत्ता घुमाउँदाखेरि पत्तामाथि भएको कारणले गर्दाखेरि त्यो पाँचवटा कमिलाले एक फन्को परिक्रमा गरे र उँधो बगाएपछि अनि त्यो पाँचवटा कमिलाको भन्नुभयो, यस क्षेत्रमा आजभन्दा धेरै समय अघि यस क्षेत्रमा राज्य गर्ने राजाले दशादेखि मृगको हन्जालाई पनि म छुटाउनु पर्यो भन्ठाने मैले र अनि मृगको जन्म लिएँ मैले र म चाहिँ पछाडि थिएँ, अगाडि धेरै धेरै हजारौँ हजारौँ मृगहरूको ताँत थियो, तर मेरो पालो आउनु धेरै समय थियो मर्नको लागि। तर मैले अरूलाई सबैलाई उछिनेर गएर अनि ल उछिनेर गएर चाहिँ राजाको के अरे खुट्टामा शिर झुकाएर, घुँडा मारेर शिर झुकाएर आँसु झारेर गए।
अलि पर देखा फेरि एक खेप।
र अनि त्यो राजा छक्क पर्यो। छक्क परेपछि अनि मैले फेरि त्यो अब मृगै भए पनि अब के अरे मान्छेकै।
मेरो क्यामेरा जता जता जाँदा त्यतै लानुपर्छ नि।
केही क्षणमा नै मौसम परिवर्तन भएको कारणले गर्दा त्यो छोटो समय
म जता घुम्छु लाइट त्यतै घुम्छ नि। मेरो पछाडिबाट, मेरो टाउको माथिबाट अगाडि जाऊ दर्शकतिर है, यता बिस्तारै उक्किनेछ।
मौसमले साथ दिएको जस्तो लाग्यो र त्यसै कारणले गर्दाखेरि चाहिँ दीप प्रज्वलन गर्ने अनि केही पूजा प्रसादीको सङ्कल्प गर्ने कार्यक्रमलाई अगाडि बढाइयो र त्यस कार्यक्रमलाई पनि अब लगभग पुरा गरिएको छ।
अलि माथिबाट मान्छेको अनुहारमा लाउ न हो त्यसरी।
अब केही क्षणको लागि हाम्रा
अलि अलि अगाडि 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 आऊ।
सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णर्भवतु, सर्वेषां मङ्गलं भवतु। लोका समस्ता सुखिनो भवन्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
सदा दिन नै मनमा रिस जस्तो उठ्ने आफ्नो भनौँ प्रवृत्तिलाई चाहिँ कन्ट्रोल गरेर शान्तसँगले बसेर आफूले आफ्नो जीवन बिताउन सक्नु पर्यो। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अब धन सम्पत्ति, धार्मिक कार्यमा खर्च गर्ने सम्पत्तिको खाँचो नहोस् मेरो पुनर्जन्ममा भन्नको लागि चाहिँ दान पुण्य गर्नु पर्यो। जस्तै साधु सन्त महात्माहरूलाई पनि दुई चार पैसा दान गर्नु पर्यो। त्यस्तै गरेर दुःख पाएकाहरूलाई पनि दुई चार पैसा पर सार्नु पर्यो। दान गर्नलाई हामीले साधु सन्त महात्मालाई दुई चार पैसा माथि सार्नु पर्ने पनि हो, दुःख पाएकाहरूलाई पनि दिनुपर्ने हो। अझै हामीले सक्यौँ भने ठुलो खर्च पनि नहुने, पुण्य पनि छिट्टै आर्जन हुने, मात्रै एक मुठी पिठो लिएर गएर पर कमिलाको गुडमा यसो गरेर भरेर कमिलालाई त्यो पिठो दान गर्यौँ भने त्यसबाट धेरै छिटो पुण्य आर्जन हुन्छ। किन भन्दाखेरि एक मुठी पिठोले धेरै धेरै सङ्ख्यामा रहेको कमिला अघाउँछ, धेरैजनाको मुखमा पर्छ, धेरै प्राणीहरू खुसी हुन्छन्। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो प्रकारले पनि हामीले दान गर्नुपर्दछ। तेस्रो नम्बरमा वान अधिकार प्राप्त हुनको लागि चाहिँ पुनर्जन्ममा म कुनै पनि विघ्न बाधाले मेरो अधिकारलाई बिथोल्न नसकोस्, मैले पूर्णतया रूपमा चाहिँ धार्मिक कार्यमा अघि बढ्ने अधिकार ममा प्राप्त हुनुपर्छ भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो जन्ममा विभिन्न किसिमको योग्यता हासिल गर्ने, योग्यता बनाउने कोसिस गर्नुपर्ने हुन्छ।
खिचिरह ए देखाइरह है। मार।
हामी
यहाँबाट हिँड्न नदिन मार।
सत्सङ्गको चरण मुनि। आओ हिन्दू मुस्लिम, आओ बौद्ध इसाई, सत्सङ्गको चरण मुनि। आओ हिन्दू मुस्लिम, आओ बौद्ध इसाई, सत्सङ्गको चरण मुनि। पापी जीवन राखिदेऊ, पापी जीवन राखिदेऊ, सद्गुरुको चरण मुनि, सद्गुरुको चरण मुनि। आओ हिन्दू मुस्लिम, आओ बौद्ध इसाई, सत्सङ्गको चरण मुनि, सत्सङ्गको चरण मुनि, सत्सङ्गको चरण मुनि।
पानी पनि चाहिएको छैन।
गर्दछौँ। चोखो पानी र फुल चढाउँदाखेरि हाम्रो द्रव्य सम्पत्ति खर्च हुँदैन र सजिलो पनि छ। त्यसमा एकदम शुद्ध पुण्य पनि लाभ हुन्छ। त्यसरी किन भन्दाखेरि चाहिँ हामी त्यसको फुल चढाउँदाखेरि हामी नोक्सानीमा पर्दैनौँ, किन्नु पर्दैन। फुलबारीको फुल टिपेर ल्याएर हामी भगवानको नाममा परसार्दा भइहाल्छ। त्यसमा हामीलाई कन्जुसाइ पनि हुँदैन, मनमा खिन्नता पनि हुँदैन, नोक्सान परियो भने पनि हुँदैन। त्यस्तै गरेर पानी चढाउँछौँ, पानी धारामा थापेर ल्याएको हुन्छ। यसलाई हामी भगवान्कै नाममा भनेर किनेरै ल्याउनु पर्दैन। आफूलाई खान भनेर तयार पारिएको पानी केही एक दुई मुठी पानी परसार्दा भइहाल्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि यसरी फुल र पानीबाट मात्रै पनि पुण्य आर्जन हुने व्यवस्था छ। त्यो तपाईँ हामी जस्तो दयनीय अवस्थाको व्यक्तिको लागि बडो एउटा सान्दर्भिक उपाय हो। अब म यहाँहरूलाई एउटा प्रसङ्ग सुनाउन गइरहेको छु। कहिले भगवान बुद्ध आजीवन रहनुभएको समयमा एकजना व्यापारीको कोखमा एउटा बालकको जन्म भयो। जुन बालकको जन्म भएको समयमा आकाशदेखि आफसे आफ पुष्पवृष्टि भयो यस क्षेत्रमा र उसको अनुहारको वर्ण पनि समय समयमा हरियो हुने, समय समयमा निलो हुने, समय समयमा गोरो हुने, समय समयमा पहेँलो हुने, समय समयमा रातो हुने, तर चम्किलो ढङ्गले त्यस्तो प्रकारको वर्ण फेरिन्थ्यो। दिनमा सबै प्रकारको रङमा परिणत भएर उसको दिन।